बेलुका चाहिँ कहाँ कहाँ सुत्नुहुन्छ तपाईँ?
एउटालाई कुनापट्टि, एउटालाई छेउपट्टि, म बिचमा।
अरे
यस्तो एक दिन बिराएर एकजना उहाँसँग, एक दिन उहाँसँग।
ए
भन्दैन मैले अब दुवैजनासँग माया बसेपछि लभ परेपछि अब छोड्न हुँदैन नि त, त्यही भएर दुवैसँग बिहे गर्ने म निर्णय गरेको छु।
होइन, कसरी भनेपछि अझै दुई चारजना चाहिँ तपाईँको पछि आयो भनेदेखि अझै स्वीकार्नुहुन्छ तपाईँ?
माया गर्न पाप होइन, माया गर्छु भनेर आउनेलाई आउन दिनुपर्छ क्या।
ए 6-7 जना 10 जना भयो भने पनि बिहे गर्नुहुन्छ 10 जनासँग?
ए हुन्छ। अब केटा मान्छे मात्रै कतै हान्ने हो त, केटा केटीले पनि त अब चान्स पाउनु पऱ्यो नि त।
आधी आधी बाँड्ने हो क्या?
आधी आधी त नबाँडौँ, आधी आधी बाँड्नु त हुँदैन नि। फेरि आधी फेरि एउटालाई आधी तलतिर आधी माथितिर बाँड्नु त मिलेन। बराबर दुईजना आउने सँगै आउने।
छान्दाखेरि कताको छान्ने त अब, कताको छान्ने त बाँड्यो।
हजुर, कतै कतै दुईजना सँगै त हो नि।
दर्शकवृन्द नमस्कार। यतिखेर विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। फ्रेममा देखिरहनु भएको छ दुईजना युवाहरू हुनुहुन्छ भनेदेखि बिचमा एकजना युवती हुनुहुन्छ। आज यो मजाले यहाँनिर बसिरहनु भएको छ, तिनजना एकैचोटि भेट हुनुभएको छ होइन। खास कुरो चाहिँ म बहिनीबाट सोध्न चाहन्छु होइन, हजुरको नाम के हो भनिदिनु त?
मेरो सङ्गीता तामाङ।
अनि हजुरको?
दीपक श्रेष्ठ।
हजुरको आर्यन लामा।
मेरो आर्यन लामा।
भनेपछि तिनजना हुनुहुन्छ। यहाँ बहिनीले चाहिँ दुवैजनाले झ्याप्प समाएर बस्नु भएको छ। खासमा के हो बहिनी, हजुरको को पर्छ नि उहाँहरू?
दुवैजना मेरो बोयफ्रेन्ड हो।
दुवैजना बोयफ्रेन्ड? ए राम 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 राम। तपाईँको गर्लफ्रेन्ड हो?
हो हो,
तपाईँको हो? अनि बोयफ्रेन्ड दुईजना, गर्लफ्रेन्ड एकजना कसरी हुन सक्छ?
भइरहेको छ त हामी
अनि एक अर्कालाई आफ्नो आफ्नो गर्लफ्रेन्डको अर्को पनि बोयफ्रेन्ड रहेछ भनेर थाहा पाउँदाखेरि चाहिँ रिस उठेको छैन तपाईँलाई?
छैन, किन रिस उठ्न, रिसै उठेको छैन, मिलिरहेछ अहिलेसम्म, भइरहेकै छ।
रिसै उठेको छैन? किन नि यस्तो?
रिस किन गर्नु, एकअर्कालाई रिस गर्ने कुरै छैन नि।
अनि तपाईँलाई रिस उठ्दैन?
छैन, हामी साथी साथी हो। अब गर्लफ्रेन्ड भेट्न जाने बेलामा अब मन पर्यो दुवैजनाले, त्यही भएर दुवैजनाले बिहे गर्ने भन्नु।
ए अँ, दुवैजना बिहे गर्ने। कोसँग चाहिँ बिहे गर्नुहुन्छ त तपाईँ?
दुईजनासँग।
ले दुईजनासँगै बिहे गर्नुहुन्छ।
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर धादिङ।
धादिङ। अनि दुईजना केटासँग तपाईँ एक्लै केटी बिहे गर्ने?
हजुर।
अनि बिहे गर्दाखेरि त एउटा के छ भन्नुपर्दाखेरि चाहिँ यो केटाले चाहिँ दुईजना केटी बिहे गरेको सौता ल्याएको भन्ने चाहिँ हामीले सुनेका छौँ होइन। यो त अचम्म भयो, तपाईँ एकजना केटी त्यो पनि दुईजना बोयफ्रेन्ड सँगै राखेर दुवैजनासँग बिहे गर्छु भन्नुहुन्छ त।
अब यस्तो अब दुवैजनासँग माया बस्यो, त्यो भएर बिहे गर्नुपर्छ अब होइन।
माया चाहिँ कसरी बस्यो, कोसँग चाहिँ अगाडि बस्यो भन्नु त?
मैले पहिला उहाँसँग, त्यसपछि उहाँलाई चाहिँ साथी भनेको थिएँ, पछि फेरि उहाँले मलाई छोड्नै मान्नु भएन, त्यही भएर मैले दुवैसँग बिहे गर्नुपर्छ।
छोड्नै मानेन। के गरेर त्यस्तो छोड्नै नमाने?
थाहा छैन मलाई, त्यस्तो होइन।
मोहनी लगाइदिनु भयो क्या तपाईँले? तपाईँले चाहिँ उहाँलाई कहाँ भेट्नु भयो
हामी मुभी हेर्ने ठाउँमा है।
मुभी हेर्ने ठाउँमा
त्यतिखेरै? अनि देखादेखि हुने बित्तिकै लभ परिहाल्यो।
हजुर।
त्यतिखेर उहाँ हुनुहुन्थ्यो?
हुनुहुन्थेन।
कसरी भेट्नुभयो उहाँसँग चाहिँ?
उहाँसँग नि हामी मार्केट गएको थियौँ सपिङ गर्नलाई, अनि एउटा ठाउँमा परेको थियो। सपिङ गर्दाखेरि अनि इन्ट्रोडक्सन गऱ्यो, अनि परिचय गर्दाखेरि उहाँलाई पनि मन पऱ्यो, अनि उहाँलाई मलाई मन पऱ्यो अरे, म पनि उहाँलाई मन परायो, अनि त्यसपछि लभ पऱ्यो।
ए दुइटै केटा एकैचोटि मन पर्यो।
हजुर।
अनि फर्स्टमा चाहिँ के भयो, उहाँले चाहिँ नि स्वीकार्नु भयो त म तपाईँको साथीसँग पनि लभ गर्छु भन्दा हुन्छ भन्नुभयो?
हुन्छ भन्नुभयो। अब त्यही त
हो, यही भन्नुभयो।
ए भनेको हुन्छ, दुईजना साथी एकजना गर्लफ्रेन्ड
ल, आफ्नो आफ्नो गर्लफ्रेन्ड अरूसँग जाँदैछ, तपाईँ खुसी अझै
खुसी, दुईजना बराबर नि,
बराबर
बराबर।
आधी आधी बाँड्ने हो क्या?
आधी आधी त नबाँडौँ, आधी आधी बाँड्नु त हुँदैन नि। फेरि आधी फेरि एउटालाई आधी तलतिर आधी माथितिर बाँड्नु त मिलेन। बराबर दुईजना आउने सँगै आउने।
छान्दाखेरि कताको छान्ने त अब, कताको छान्ने त अब बाँड्यो।
हजुर, कतै कतै दुईजना सँगै त हो नि।
तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्दैन यसरी दुईजनासँग बिहे गर्दाखेरि? घर परिवारले घरमा केही भन्दैन?
भन्दैन मैले। अब दुवैजनासँग माया बसेपछि लभ परेपछि अब छोड्न हुँदैन नि त, त्यही भएर दुवैसँग बिहे गर्ने म निर्णय गरेको छु।
होइन, कसरी चाहिँ तपाईँ यति आकर्षित जस्तो क्रेजी हुनुभयो दुईजनासँग तपाईँ? खासमा उहाँहरूले तपाईँलाई के दिनुभएको छ त्यस्तो? के छ उहाँहरूसँग, के देख्नु?
त्यस्तो होइन, खासमा हामी तिन अब यस्तो मैले केही दिएको छैन, उहाँहरूले मलाई, मैले मबाट केही पनि लिनु भएको छैन। हामी खास मायामा अब त्यही हो, मन मिल्यो मिल्यो, त्यसपछि अनि हामी यतै हो।
माया बस्यो भयो।
हजुर।
दुवैजनासँग माया पर्छ एकैचोटि।
हजुर हजुर।
घुम्न जाँदाखेरि पनि सँगै जानुहुन्छ तपाईँहरू सबैजना?
घुम्न जाँदाखेरि चाहिँ हामी यस्तो एक दिन बिराएर एकजना उहाँसँग एक दिन उहाँसँग एक दिन।
ए भनेपछि हिजोसम्म मसँग घुमिरहेको गर्लफ्रेन्ड आज मेरो साथीसँग डेटिङ गइरहेछ भन्दाखेरि रिस उठ्दैन?
रिस उठ्दैन, किन रिस उठ्नु? रिस उठ्ने कुरै छैन नि,
यहाँ के भन्छ अरे नेपालमा चाहिँ अब भनौँ न विभिन्न ठाउँमा चाहिँ केटाले चाहिँ सौता हालेको हामीले देखिरहेछौँ। अहिले चाहिँ तपाईँले श्रीमानलाई उल्टै सौता हाल्दै हुनुहुन्छ।
अब केटा मान्छे मात्रै कतै हान्ने हो त, केटा केटीले पनि त अब चान्स पाउनु पऱ्यो नि त।
ए चान्स पायो कि दिइहाल्यो तपाईँले पनि?
हजुर
के दिनु?
सौदा
सौता दिए। यो अचम्म लागिरहेको छैन तपाईँहरूलाई?
त्यस्तो अनौठो के छ र होइन, नयाँ नौलो कुरा के छ र, संसारमा चलिरहेको छ त होइन।
अनौठो कुरै छैन।
जस्तो भनौँ न श्रीमानले त बिहे गरिसकेपछि श्रीमतीसँग डराई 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 पछि थाहा पाउँछ अरे। अहिले त अब तपाईँहरूको त अगाडि नै थाहा पाइसक्नु भएछ। श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई जेठीलाई चाहिँ एक ठाउँमा राखेर कान्छीसँग बस्छन् रे, अनि खर्च दुवैजनालाई पेल्छन् रे, दुवैजनालाई माया गर्छन् रे। तपाईँ चाहिँ अब एउटा बुढोलाई कहाँ राख्ने, एउटा बुढोलाई कहाँ राख्ने त?
अब जहाँ राखेको छ अहिले त्यहीँ साइडमा छ, यहाँ साइडमा हुनुहुन्छ दुवैजना।
लो एउटै घरमा बस्ने, एउटै घरमा सँगै बस्नुहुन्छ।
अनि के भयो त,
अनि सौता सौता त झगडा पर्छ नि, उहाँहरू पनि त सौता सौता भयो नि त, बुढा बुढा त झगडा पर्ला नि त।
झगडा गर्नुहुन्न है?
झगडा गर्दैन, किन
गर्नुहुन्न।
गर्दैन, किन झगडा गर्नु,
झगडा गर्ने गरेकै छैन नि।
त्यो झगडा पनि गर्नुहुन्न
मिलेरै बसिरहेछ अहिलेसम्म।
होइन? बेलुका चाहिँ कहाँ कहाँ सुत्नुहुन्छ हौ तपाईँ?
एउटालाई कुनापट्टि एउटालाई छेउपट्टि, म बिचमा।
अरे बाफ्रे बाप, बिचमा सुत्नुहुन्छ। यो त एकदम अचम्म खालको जोडी देखिरहेको छौ कि तपाईँहरूको होइन? घर भाइ घरमा थाहा छ तपाईँको?
थाहा छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ? ए एकैजनासँग हामी दुईजना साथीले बिहे गर्न खोज्दैछौँ भन्ने कुरा थाहा छ? कस्तो अचम्म भएछ, केही भन्नुहुन्न?
भन्दैन। अब अहिलेको अब समय परिस्थिति अब सबैको त्यस्तै त छ नि। कुनैले दुई तिनवटै बिहे गरेछ, कुनैले अब एउटा मात्र बिहे गरेछ। त्यो
तपाईँले चाहिँ के देख्नुभयो र मन पराउनु भयो उहाँलाई?
खोइ नम्बर लिएर कुराकानी गरेको थियो,
म त त्यस्तो केही देख्दिनँ।
खोइ देख्नु त मैले पनि नदेखेको, अब बोल्दा बोल्दै लभ पऱ्यो।
उहाँमा चाहिँ के देख्नुभयो त्यस्तो फिदा हुनुभयो क्या तपाईँ?
खोइ अब बोल्दा बोल्दै लभ पऱ्यो त के गर्नु।
फिल्मको हिरो हिरोइन बोल्दा बोल्दै लभ पऱ्यो, घुम्न पनि जानुभयो, डेटिङ जानुभयो, कहाँ जानुभयो, कुन ठाउँ जानुभयो?
हजुर, स्वयम्भू
स्वयम्भू डाँडामा जानुभयो, बाँदर खेल्ने ठाउँमा तपाईँहरू बाँदर बाँदर जस्तो कि जानुभयो क्या?
यसो घुम्न फर्स्ट भेट चाहिँ त्यहाँ भएको थियो।
फर्स्ट भेट चाहिँ त्यहाँ भएको।
घुम्न जानु
तपाईँ चाहिँ कहाँ जानुभएको थियो घुम्नलाई?
हामी त नगरकोट डाँडामा गइयो,
के गर्नुभयो त्यहाँ?
रमाइलो गऱ्यो आइयो नि, के गर्नु अरू, जाने घुम्ने बस्ने त्यही त हो नि, खाने हामी त्यही त हो नि।
के रमाइलो त्यहाँ के हो?
अब दिनभरि घुम्ने आउने, घरमा काम छैन पो, लखर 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 डुल्यो घुम्ने हिँड्यो बस्यो।
केटी घुमाउनै हिँड्ने?
सधैँभरि त कहाँ घुमाएर हुन्छ त नि, काम पनि गर्नु पर्यो नि त, केटी घुमाउने त चाहियो। अनि अब अहिले त पाल्नु पऱ्यो,
तपाईँले खर्च गर्नुहुन्छ कि उहाँले खर्च गर्नुहुन्छ?
अब खर्च जोसँग हुन्छ उसले खर्च गर्ने हो नि।
धेरै खर्च कसले गर्नुहुन्छ, तपाईँले कि उहाँले?
बराबरी
दुईजना मध्ये धेरै खर्च गर्ने को हो तपाईँको लागि?
उहाँले दिपक
बाफ्रे बा, पैसाको पछि लाग्नुभयो क्या तपाईँ पनि?
होइन त्यस्तो
उहाँले खर्च गर्नुहुन्न, माया गर्नुहुन्न?
गर्नुहुन्छ होइन, गर्नुहुन्छ उहाँले पनि।
के खुवाउनुहुन्छ उहाँले?
मलाई उहाँले पिज्जाहरू मोमोहरू अनि सपिङहरू गरिदिनुहुन्छ टाइम टाइममा,
पिज्जा मोमो लट्ठै पर्नुभयो भने ए सपिङ पनि गरिदिनुहुन्छ? के के किनिदिनुहुन्छ?
लेहेङ्गाहरू प्यान्टहरू टी सर्टहरू।
यो चाहिँ कसले किनिदिनु भयो? अहिले तपाईँले किनिदिनु भयो?
दिपकले
हजुर
आफू चाहिँ यस्तो झुत्रे भएर बस्ने अनि गर्लफ्रेन्डलाई चाहिँ हिरोनी बनाउने।
होइन, गर्लफ्रेन्डलाई त हिरोनी बनाउनु पऱ्यो नि त, आफू त झुत्रै बस्ने हो नि, फेरि अर्कोले मन पराउँछ फेरि तनाव हुन्छ,
अहिले अब दोस्रो भयो, अर्को केटा पनि थपेलाई तेस्रो होला नि त फेरि।
त्यसो त हुँदैन होला।
अनि अहिले उहाँले भन्नुभएको छ दुईजना छेउछेउमा राखेर म बिचमा सुत्छु भन्नुभएको छ, अर्को पनि थप्यो भने कहाँ सुत्नुहुन्छ? अझै पनि केटा अझै पनि आयो तपाईँको जिन्दगीमा आयो भने छोड्नै नसक्ने भयो भने स्वीकार्नुहुन्छ?
स्वीकार्छु म त।
अझै स्वीकार्नुहुन्छ? हाम्रो यत्रोजना हुनुहुन्छ, कसलाई मन पराउनु भयो त हेर्नु त?
उहाँहरूलाई त मन पराउनु किन मन पर्ने, चिनेको छैन नि त।
ए चिनेको छैन, चिनेको हुनु पर्यो भनेपछि अझै दुई चारजना चाहिँ तपाईँको पछि आयो भनेदेखि अझै स्वीकार्नुहुन्छ तपाईँ?
अनि माया गर्न पाप होइन, माया गर्छु भनेर आउनेलाई आउन दिनुपर्छ क्या।
ए 6-7 जना 10 जना भयो भने पनि बिहे गर्नुहुन्छ 10जनासँग?
ए हुन्छ।
बाफ्रे, यो त डेन्जर खालको, यो एकदमै अहिलेसम्म नघटेको घटना होइन।
यो हामीले देखिरहेछौँ क्या होइन। अनि बच्चा चाहिँ कसको सुरुमा पाउने हो तपाईँ, के हो खास?
अहिले बच्चा पाउने हाम्रो त्यो कुरा भएको छैन मम्मी।
अनि पाउनु पर्यो भने चाहिँ कसको पाउने, कि आधी आधी पाउने हो कि एकैचोटि दुईवटा पाउने हो कि के हो? एउटा उहाँको एउटा उहाँको।
तपाईँ फेरि नचाहिने गफ नखानु।
ल नचाहिने गफ हो भन्नुहुन्छ। अनि दुईजनाले अँगालेर आफू बस्ने, नचाहिने गफ चाहिँ हामीले गरे हुन्छ र?
हामी जसले जसको बसे पनि एउटै हुन्छ नि होइन, एउटै हो, स्वीकार्नुहुन्छ दुईजना।
हो, टेन्सन छैन।
छैन मलाई।
अहिले यहाँनिर काठमाडौँमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
मेरो काठमाडौँमा सबैजना हुनुहुन्छ, भाइ बहिनी मम्मी सबैजना।
सबैजना हुनुहुन्छ। अनि उहाँहरूले पनि दुईजनाले देखिसक्नु भएको छ,
देख्नु भइसक्यो, भेट्न आउनुहुन्छ दुवैजना।
भेट्न पनि आउनुहुन्छ। अनि तपाईँको बुवा आमाले पनि उहाँलाई देखिसक्नुभयो?
देखिसक्नु भइसक्यो।
अहिलेसम्म कराउनु भएको छैन?
कराउनु भएको छैन, किन गराउनु,
आमा बाबु पनि अचम्म खालको पो रहेछ। अब
किन गराउनु, गराउनु कुरै छैन।
कति दाजुभाइ तपाईँ?
एक्लै हो, एक्लै हो।
एक्लै हो भनिसकेपछि एक्लो छोरोको झ्याइँ झ्याइँ बिहे गराउने, राम्रो आकाशकी परी होइन, धनी मनी अलिकति त्यस्तै खालको चाहिँ खोजेर बिहे गरिदिन्छु, हामीले खोजेको केटी बिहे गर्नुपर्छ भनेर चाहिँ सोचिरह होला। अनि तपाईँ चाहिँ अनि दुईजना साथी साथी मिलेर एउटै गर्लफ्रेन्डमाथि एउटै केटीमाथि हात फाल्ने?
अब त्यस्तै भयो त, अब के गर्ने त, अब त्यस्तै भयो त।
उहाँले तन्त्र मन्त्र जान्नुहुन्छ कि क्या हो जस्तो लाग्यो।
कसले
दुवैजना फिदा हुनुहुन्छ तपाईँहरू। अनि
तन्त्र मन्त्र जानेको छ र? होइन, जानेको छैन तन्त्र मन्त्र छैन, त्यस्तो लाग्दैन।
त्यस्तो लाग्छ तपाईँलाई मेरो मायामा?
किन लाग्नु,
मायामा त्यस्तो लाग्दैन।
लाग्दैन, पिटिक्कै लाग्दैन।
उहाँको लागि के गर्न सक्नुहुन्छ तपाईँ?
आकाशको तारा त झार्न सकिँदैन। अब भने चिज जति गरौँला नि त, होइन, भने चिज त पुऱ्याउँला नि त।
के झार्नु? तपाईँ चाहिँ उहाँहरूको लागि के गर्न सक्नुहुन्छ?
माया गर्न सक्छु त्यति हो।
अरू केही गर्न सक्नुहुन्न। मायाले खाना पुग्दैन रे, मायाले खाना दिँदैन रे, दुई चार दिन भोकै बसेपछि गाँड पल्टेपछि भाग्छन् रे छोरीहरू।
दुवैजनाले कमाउनुहुन्छ, म खानासाना बनाइदिने त्यही त हो नि। उहाँहरूलाई म घरको काम हेर्छु, उहाँहरूले कमाएर ल्याउनुहुन्छ, त्यही त हो नि।